यहाँ हेर्नुहोस् है, क्या दामी भएको छ। ऊ तल देख्नुभयो? हेर्नुहोस् त, यहाँनिर त पुरा रुई ओछ्याएको जस्तो देखिरहेको छ, होइन? ठ्याक्कै रुई ओछ्याएको जस्तो, होइन? कति सुन्दर। हेलो रकी, आइज आइज रकी, कम कम। हेर्नुहोस्, बारी छुबापट्टि यस्तो छ। तल त्यो मैले अघि देखाएको बादलको भुसभुस त्यस्तो छ, घाम उदाएको छैन हो, त्यस्तो छ। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे। र अहिले 5 बज्नु 5 मिनट छ। आज अलिक छिटो उठेको छु। आज मलाई मजा लागिरहेछ। त्यो जुन कतिवटा भारी थियो, त्यो भारी मलाई बिसाएको जस्तो लागिरहेछ। तपाईँहरूलाई थाहा होला किन त्यसो भयो नि भन्ने कुरा भन्ने है। तपाईँहरू सबैजनाको आजको सन्डे रमाइलो बितोस्, आनन्दले बितोस्, शान्तिपूर्ण बितोस्, शुभकारी बितोस् भन्ने हार्दिक कामनाको साथ आजको ब्लग यसरी सुरु गरेको छु। र आज हिजो त मैले उयो बनाउन पनि सकिनँ, तपाईँहरूलाई थाहा छ है, पटक्कै सकिनँ म। त्यो कतिवटा कुराले गर्दा म एग्रेसिभ जस्तो बोलेको भइरहेछ भनेर भनेको थिएँ नि है मैले हिजोको ब्लगमा, त्यस्तै भएको थियो। त्यो दुनियाँभरका कुराहरू त्यो मिसल भएर, इन्फर्मेसन मिसल भएर नि त्यस्तो भइरहेको थियो। तर आज हिजो चाहिँ अब अलिकति मलाई साम्य लागेछ। कमसेकम त्यो एरोगेन्स तोडियो क्या हो गभर्मेन्टको। त्यस्तो मैले यहाँ मोदी साहबको भनेको छुइनँ है, तर एरोगेन्स चाहिँ गभर्मेन्टको। त्यसरी एरोगेन्ट हुनु भएन नि त। जनताको सेवामा यसरी के अरे माथि त्यो ठाउँमा पुगेपछि सेवाकै भावना रहिरहनु पऱ्यो नि त, एरोगेन्स रहनु भएन, होइन? र अब सबैले, मैले पनि सबैले नै सराहना गरेकै हो त सरकारलाई राम्रो कामको लागि, थुप्रै कुरामा विरोध नगरेकै हो त। तर अब जब विद्यार्थीको कुरा आउँछ, जब भविष्यको कुरा आउँछ, त्यो राष्ट्रको भविष्य मात्रै होइन नि, यो भविष्य त संसारको भविष्य हो नि, होइन? संसारभरिकै भविष्य हो। र जहाँनिर चाहिँ जुन ठाउँमा चाहिँ के भन्छ, अयोग्य व्यक्तिहरू चाहिँ छानिएर पुगिन्छ, तब त्यो ठाउँमा त विद्रोह हुन्छ क्या पछिल्लो समयमा। अहिले तपाईँले गल्फ कन्ट्रीमा हेर्नुहोस् त, जे भइरहेको छ, जुन प्रकारको अवस्था संसारमा ल्याइरहेको छ नि, त्यो चाहिँ काहीँ न काहीँ शिक्षा व्यवस्था राम्रो नभएर हो, बुझ्नुभयो कि त? त्यसले गर्दाखेरि नै यो म चाहिँ भन्छु र त्यही कारणले गर्दा म चाहिँ सपोर्टमा थिएँ। वास्तवमा म कसैको विरोध होइन, तर नानीहरूको सपोर्टमा चाहिँ थिएँ, त्यस्तो हो। र म अहिले छाँगाको मुनि आइसकिसकेको छु र अहिले अलिकति अँध्यारो अँध्यारै जस्तो भइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। कुनै किन त्यस्तो उज्यालो भइरहेको छ जस्तो लाग्दैन। छाँगा अलिक घटेको छ है अहिले। हेर्नुहोस् त, छाँगा केही घटिरहेछ। हुन त अझै पनि अब साउन छ, पानी पर्ने सिजन अझै पनि छ, त्यसले गर्दाखेरि रहनु पनि सक्छ है, अथवा बढ्नु पनि सक्छ पानी पऱ्यो भने, होइन? त्यस्तो हो। कस्तो शीतल हावा हौ आमा। यहाँ हेर्नुहोस् त सुन्दरता, अनि यो सुन्दरतामा मेरो साथीहरू सहभागी भएको छ, हेर्नुहोस् न। मेरो मर्निङ वक गर्ने साथीहरू। अहिले बिहानको 5:25 भइरहेछ र मौसम यस्तो छ। र यो मौसम कहिलेको हो भनेर भन्छन् होला मान्छेहरूले। यदि अचानक यो भिडियो देखाएर सोध्यो भने चाहिँ मान्छेले के भन्छ होला, यो मौसम कुन महिनाको हो भन्छ होला? हो? ल, यहाँ सिँढीमा बसेर आज भने चाहिँ भिडियो मजाले बनाएँ एउटा। आज मैले त्यो एजुकेसनल एडमिनिस्ट्रेसन इन सिक्किमको जुन इभोल्युसनको विषयमा भन्छु भनेको थिएँ नि, त्यो चाहिँ नभनेर एआईको विषयमा भनेँ क्या।
हिजो एकजना साथीले चाहिँ आफ्टरनुनमा फोन गरेर, त्यो साथीहरू गइसकेपछि चाहिँ आफ्टरनुन फोन गरेर भन्दै थियो, टिचर चाहिँदैन अब एआईले सबै काम गर्छ भन्ने कुरा गर्दै थियो। त्यही दिल्लीकै कुरा हुँदाखेरि नि त्यही प्रसङ्गमा उहाँले त्यसो भन्नुभएको थियो। र त्यसले गर्दा मलाई त्यो भन्नु मन लागिरहेको थियो कि, अनि फेरि त्यही माथि यो एजुकेसन एडमिनिस्ट्रेसन अलिकति भास्ट कुरा पनि भएकोले गर्दा अलिकति त्यसलाई कन्साइज बनाउने टाइम चाहिन्छ होला जस्तो लागेर चाहिँ एआईले चाहिँ टिचरलाई रिप्लेस गर्दैन है भन्ने कुरामा चाहिँ एउटा सानो छोटो भिडियो बनाएँ। हेलो हाई म्याडम, हाई चाया गरम रेडी छ यहाँनिर, म्याडमको काम पनि रेडी। यो हेर्नुहोस्, माथिल्लो घरको बुहारीले ल्याइदिएको अर्ग्यानिक सब्जी भारी छुबाबाट, उसको माइत गाउँबाट। त्यही छ। कोपी पनि यतिखेर पनि हुन्छ, कोपी यतिखेर पनि हुँदो रहेछ है कोपी।
अहिले त।
अहिले राति खोक्दै थियौ, आगो नफुक्नु है ल, नफुक्नु, अब ग्यासमै पकाऊ। भोटास यहाँनिर छ, यति छ। यो कति होला, 3 केजी छ नि है भोटास। यसलाई आज घाम मजाले लागेछ त, यसलाई घाममा सुकाउने, मजासँगले सुकाउने, केलाउनु पनि पर्ने रहेछ है, केलाउनु पनि पर्ने रहेछ।
पखालेर केलाउला।
केलाएर पखाल्नुपर्छ, पखालेर केलाउनु होइन, केलाएर पकाउनुपर्छ। र यसलाई सुकाइदिन्छु अब लगेर स्कुलले जाके सुकाएँगे। ल यहाँ ल्याएर सुकाइदिएको छु। यो चाहिँ वास्तवमा सरकारबाट बाँडेको हो कि के होला हौ, त्यस्तो लागिरहेछ त। त्यसले गर्दाखेरि चाहिँ अलिकति दबाई लगाएको हो कि भनेको थियो दिँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो दाउराले चलाएको कारणै त्यो धोएर पुरा तमासा गरेको, भुटेको अस्ति, त्यही कारण हो नि। हेर्नुहोस् त बादल आकाशमा कस्तो दामी लागिरहेछ। अहिले 8 बज्न लागेको छ बिहानको। र यसलाई चाहिँ एकपल्ट घाममा सुकाउने, त्यहाँदेखि केलाउने, त्यस पछाडि चाहिँ अन्त फेरि धुने, धोएर फेरि सुकाउने, त्यहाँदेखि चाहिँ किनेमा बनाउनुपर्छ होला हौ भन्ने भइरहेछ। यो त्यस्तो छ है। त्यस कारणले गर्दा अस्ति मैले भुटेको, किन भुटिरहेको के के भनेर थुप्रोजनाले भन्दै थिएन। खासमा भुटाइको कारण चाहिँ त्यो थियो नि त, वास्तविक कारण। आज गाडी धुनु छ, छोप्नु छ, त्यस्तो पनि छ, के छ, के गरौँ गरौँ भइरहेछ। घाम त मजाले लागेछ, आम्बो घाम लागेको हेर्नुहोस् त। यहाँ डल्स खोर्सानी, घाम कस्तो मजा लागिरहेछ। अहिले 9 बजी। आज म सबै लुगाहरू, कोटहरू, ज्याकेटहरू सबै सुकाउनु पऱ्यो, त्यस्तो लागिरहेछ। क्यामेरा पनि सुकाउनु पऱ्यो हो, त्यो भन्ने भइरहेछ। ए पारी छुपातिर त बादल रहेछ है, तर यता चाहिँ दामी घाम लागेको छ जे होस् आज, तर सुकाउनुपर्छ, सुकाउनु चाहिँ त्यस्तो गर्नुपर्ने छ। यहाँ हाम्रो म्याडमले चाहिँ फेरि भटमास केलाउनु थालेको छ, हातै लगाएको अन्त। यो त वास्तवमा सरकारी बिउ क्या, सरकारले बिउ बाँड्छ नि, त्यो बिउ बाँडेको हो कि जस्तो लागेको छ मलाई चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति यो चिलाउँदो रहेछ क्या, हात चिलाउँछ यसले,
चिसो भयो नि त।
हात चिलाउँछ यसले। दाना पनि अलिकति मसिनो हो कि क्या हो है, त्यस्तो पनि रहेछ। तर त्यो चोयाकोमा चाहिँ गर्नु हुँदैन, यसमै गर्नुपर्छ। धुँदाखेरि पनि धोएर चिसोमा, यस चिसो यही नै हो, त्यही त, अलिकति राम्रोसँग धुनु पऱ्यो।
यसमा सुक्दैन नि यसमा त। अर्को खोर्सानी खनाउनु पर्छ, खोर्सानीको माग।
त्यस्तो चाहिँ आज अब म त्यो काम गर्थ्यो। पहिला चाहिँ उयो निकाल्नु पऱ्यो। ए अहिले यहाँ आइहालेको छैन घाम कि, यहाँनिर चाहिँ ल्याएर त्यो प्रोफाइल ओछ्याइदिन्छु। त्यहाँदेखि चाहिँ लुगा क्या, थोत्रे लुगाहरू फाट्ने होइन, अन्त के गर्नु त, त्यस्तो छ। त्यो काम गर्छु। अब घाम त कति तगडा लाग्यो भने नि खतरासँगले। यो हेर्नुहोस् है पछाडि लुगाहरू निकालेर सुकाइदिएको छु।
हो, यो सलहरू कहिलेदेखिको ढुँडी पराइसकेको थियो, त्यो सुकाइदिएको छु। यो सलहरू पनि यहाँनिर छ, चारवटा सल रहेछ यहाँनिर। यो अभिनन्दन पुरस्कारहरू मलाई दिँदाखेरि हो र त्यो पनि सुकाइदिएको छु यहाँनिर। चारवटा मात्रै रहेछ, 9-10वटा बाटो जस्तो हुनुपर्ने हो त्यस्तो त। यो स्वेटर चाहिँ श्रीमतीको खालि यति मात्रै तिनवटा मात्रै पाएँ। कोटहरू कहाँ राखेको छ, स्वेटरहरू कहाँ राखेको छ त्यो पत्तै छैन। र यहाँनिर पनि मैले एउटा यो प्रोफाइल निकालेर ल्याएर यो पनि गरिदिएँ। यहाँ श्रीमतीको साडीहरू चाहिँ, साडी ब्लाउजहरू चाहिँ टकटुक यहाँ ल्याएर जहाँनिर जहाँ चाहिँ त्यो ह्याङ्गरमा राखेको थियो तिनीहरू चाहिँ ल्याएर राखिदिएको छु, यहाँ सुकाइदिएको छु। अरू चाहिँ ठुल्ठुलो बोरामा पनि राखेको छ नि त, त्यो बोरामा राखेको चाहिँ निकालिनँ। त्यस्तो भएको छ। कस्तो गर्मी छ, गर्मी चाहिँ कति छ भने नि आज। इन्स्टेन्ट फाइल हेर्नुहोस् न, घाम लागेको होइन, यहाँ पल्लो घरपट्टि देखाउँदाखेरि चाल पाइहाल्छ कति चाहिँ गरम छ भने। अब नुहाउँछु भन्ने भइरहेछ, त्यस्तो गरम भइरहेछ। ल हेर्नुहोस्, यहाँ साडीहरू 10-15वटा साडी, चोलोहरू रहेछ 20वटा जस्तो, सबै निकै पानी घाम गयो नि हेर्नुहोस् न। हो, यो भोटास चाहिँ तलदेखि ल्याएर यहाँ सुकाइरहेको छ, अब निकै सुकेछ। यो बेलुकासम्म दामी सुक्छ होला, बेलुका के र घाम त गइहाल्छ एकछिनमा। यो चाहिँ अब थन्क्याइदिनु पर्ने छ। यो पनि टाकटुक थान्को मुन्को चोगे बारे। घाम लागेको हेर्नुहोस् न, अघि एकछिन भन्दाखेरि पनि 1:30देखि 2:30, 2देखि 3:30 होला हौ, 1.5 घन्टा जस्तो पानी मजाले पऱ्यो। कन्भेक्सनल रेन होला कि त्यसरी पऱ्यो। र अहिले अब 4 बजिरहेछ। म यहाँ एकछिन बारीमा निस्केको, निकै दिन भएको थियो त बारीमा। यहाँ हेर्नुहोस् है, एउटा खोर्सानीको बोट यहाँ कस्तो फलिरहेछ है। यो पुरानो बोटहरू हो यिनीहरू चाहिँ फल्दैछ, फलेको छ, अरू त छैन। यो अदुवा बारी हो र मेरो खोर्सानी यहाँनिर थियो नि, पोहोरको अदुवा बारी चाहिँ यतापट्टि हो। तपाईँहरूलाई थाहा छ, जसले पनि मेरो ब्लग हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ।
यो पोहोरको अदुवाबारीमा चाहिँ खोर्सानीको गति हेर्नुहोस् हौ, खोर्सानीको गति how is it. यहाँ हेर्नुहोस् है, एउटा खोर्सानी यस्तो छ, त्यहाँ पनि हेर्नुहोस् एउटा के गति भइरहेछ होइन, खत्तम भयो नि खोर्सानी। तर यो जरिङ्गो भनेदेखि चाहिँ तमासले आइरहेछ है मस्तसँगले। अर्को साल चाहिँ छिट्टै खानु हुने रहेछ। यहाँ सयपत्रीको दल, सयपत्री प्रायः रोपिसकेको छ कि, तर दल भने अझै पनि यहाँ बिरुवा भने चाहिँ रहिरहेको छ। र निकै दिन भएको थियो त नआएको यतातिर, अन्त यसो आउन मन परेर अहिले कम्प्युटर रुमबाट फुत्तै निस्किएर चाहिँ यता झरेको नि। यहाँ हेर्नुहोस् त यी डल्ले। अब तपाईँको एक महिना चाहिँ खान पुग्छ कि जस्तो लागिरहेछ। यहाँ बिँहरू पनि फल्न थालिरहेछ, तपाईँहरूले देख्नुहुन्छ होला। यहाँ बिँहरू पनि फल्न थालिरहेछ। यहाँ छ अलिकति ठुलो भएको चाहिँ यहाँनिर छ हो। र अबको एक महिना चाहिँ खेल्छ होला खोर्सानीले, त्यहाँदेखि चाहिँ खेल्दैन है, त्यस्तो लागिरहेछ। त्यो अब नयाँ बोटहरू कुनै फल्ला जस्तो छैन, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो के अरे सिस्नो खाउँला भनेर घाम लाग्छ र खाउँला भन्यो, घाम लाग्छ र खाउँला भन्यो, छिपिसक्यो अब यो त। हुन त खाँदा त हुन्छ, के फरक पर्दैन, के छ र, मजाले सिटी लाउनुपर्छ कि कुकरमा, दामी भइहाल्छ नि त। र यहाँतिर पनि अब खोर्सानी नभए पनि यो चाहिँ हुँदैछ, यो बिँहरू चाहिँ यहाँनिर कै आएको छ। खोर्सानी पनि एक दुईवटा त आएछ हौ, यसो हेर्नुहोस् त, आएछ। र बरेला चाहिँ हाम्रोमा बेसी भएर पक्कै हुँदैछ, बाँडिँदैछ अहिले हो, त्यस्तो छ। आजको साँझ चाहिँ यस्तो भयो है, आमा मजाको
माथिल्लो गाउँ देखिन्थ्यो कुमार बाउको गोपालहरूको, अहिले केही पनि देखिँदैन रहेछ।
पुरा जङ्गलले यो गरेको। आज दिउँसो चाहिँ यस्तो तगडा घाम लागेको थियो कि बाफरे हो, त्यतिको तगडा चाहिँ घाम लाग्दैन क्या, टन्टलापुर यस्तो तातो त्यस्तो घाम थियो।
टन्टलापुर।
भरे फेरि 2 बजीतिर चाहिँ त्यो पानी परेकोले गर्दा स्यापसुप्पै भयो त्यो गर्मी चाहिँ भइरहेछ। र अहिले 6 बज्नु लागेको छ बेलुकीको, हामी चाहिँ इभिनिङ वक गर्दैछौँ हो। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, र आजको ब्लगलाई शेष गर्नलाई आएको। हेर्नुहोस् न मौसम मजाको छ अहिले बेलुका चाहिँ, फेरि अघि दिउँसो पनि मजाको हो कि, तर घाम मात्रै तगडा नि त्यस्तो लागेको थियो। लुगा दामी सुकियो, मैले नुहाएर लुगाहरू धोएको थिएँ, मजाले उयो भएको थियो है, त्यो मजाले सुक्यो। र अरू थन्किराखेको लुगाहरू पनि अलिक ढुँडी फ्याँकियो, त्यो काम गरियो। र आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूबाट बिदा लिने भन्ने थियो। र छाँगा पनि धेरै घटे जस्तो भइरहेछ अहिले, त्यो घामैले होला कि, हेर्नुहोस् त यसको भल्युम, पानीको भल्युम निकै घटिरहेछ, त्यस्तो भइरहेछ। जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो श्रद्धा गर्नुहोस् र आफू मर्यादित भएर बस्नुहोस्। मैले त्यही भन्ने कुरा गर्छु म तपाईँहरूलाई कि यो कैयौँ कुराहरू अहिलेको एआईको जमानामा चाहिँ जोगिनुपर्छ भन्छ नि, हो त्यो जोगिनुहोस्। त्यति भन्दै र आजको रात राम्रोसँग निद्रा लागोस् तपाईँहरूलाई। भोलि बिहान उठ्दाखेरि जोस जाँगरसँग उठ्नुहोला, सकारात्मकता लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, good night.
Bye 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 bye.
हो, यहाँ गाडी आएर उपर छाँगामा रमिता हेर्ने काम गर्दैछ। आवाज पनि धेरै कम्ती भइगएको छ नि त यो छाँगाको है, त्यस्तो डरलाग्दो भयो।